दर्शकवृन्द नमस्ते। सदाझै दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईहरु पहिलो पटक आउनुभएको छ भने हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला ताकि यसका निरन्तर अपडेटहरू तपाई माझ प्राप्त भइरहोस्। आज मिति २०७५ साल माघ 19 गते शनिबार, सन् २०१९ फेब्रुअरी 2 तारिक। सुरु गरौँ मेष राशिबाट। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। विभिन्न अवसर प्राप्त भए पनि आफ्नै कमजोरीले पछि परिनेछ। अरूको मुख ताक्ने बानीले पनि पछि परिनेछ। विशेष योजना स्थगित हुन सक्छ। आफ्नो क्षमतामा समेत अरूले अधिकार जमाउन सक्छन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। खानपान र भेटघाटमा अल्मलिँदा काममा बाधा उत्पन्न होला। तापनि मिहिनेत गर्दा पछिका लागि फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। आफ्नो क्षमताको कदर भन्दा कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लगाउनेहरूले दुःख दिनेछन्। आत्मसम्मानमा चोट पुग्न सक्छ। परिस्थितिवश चिताएको काम रोकिन सक्छ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पुग्दो रकम नहुनाले समयमा काम गर्न समस्या पर्नेछ। विगतको श्रमबाट भने लाभ हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्नाले स्थितिमा सुधार आउनेछ। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूको लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। व्यवसाय भन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला। मेष राशि हुने तपाईको लागि। वृष राशि। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। आफ्नो क्षमताको कदर भन्दा कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लगाउनेहरूले दुःख दिनेछन्। आत्मसम्मानमा चोट पुग्न सक्छ। परिस्थितिवश चिताएको काम रोकिन सक्छ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पुग्दो रकम नहुनाले समयमा काम गर्न समस्या पर्नेछ। विगतको श्रमबाट भने लाभ हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्नाले स्थितिमा सुधार आउनेछ। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूको लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। व्यवसाय भन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। विभिन्न अवसर प्राप्त भए पनि आफ्नै कमजोरीले पछि परिनेछ। अरूको मुख ताक्ने बानीले पनि पछि परिनेछ। विशेष योजना स्थगित हुन सक्छ। आफ्नो क्षमतामा समेत अरूले अधिकार जमाउन सक्छन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। खानपान र भेटघाटमा अल्मलिँदा काममा बाधा उत्पन्न होला। तापनि मिहिनेत गर्दा पछिका लागि फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। वृष राशि हुने तपाईको लागि। मिथुन राशि। पुरानो कामको चर्चा हुनेछ भने मिहिनेत गर्दा उपलब्धिको स्रोत प्राप्त हुनेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। चुनौती पन्छाउँदै चिताएको काम बनाउन सकिनेछ। सानो प्रयत्नले धेरैको लाभ हुन सक्छ। महत्त्वपूर्ण कामको जग बसाउने समय छ। समाजमा तारिफयोग्य काम गर्दै राम्रो उपलब्धि हात पार्न सकिनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। पहिलेको समस्या दोहोरिनाले उत्साहमा कमी आउला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। स्वास्थ्यमा निकै ध्यान पुर्याउनुहोला। सानातिना काममा अल्झनु पर्दा ठूलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव महसुस हुनेछ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। आय आर्जनका स्रोत बढ्नेछ र प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछ भने दिगो फाइदा हुने काम प्रारम्भ हुने समय छ। तर अरूको काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छ। सामाजिक उत्तरदायित्व प्राप्त भए पनि जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ। परिस्थितिवश आफन्तबाट टाढिनुपर्ने हुन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। सजग रहनुहोला। मिथुन राशि हुने तपाईको लागि।
यदि तपाईले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथसाथै छेउमा भएको बेल आइकन पनि दबाउनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाईलाई प्राप्त होस्।
कर्कट राशि। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विगतका कमजोरीलाई पनि सुधार गर्ने मौका छ। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। तर अधैर्य व्यवहारले आत्मसम्मानमा आघात पुर्याउन सक्छ। सजग रहनुहोला। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अरूकै लागि बुद्धि र श्रम खर्चनु पर्ला। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउनेछ। यात्राका नाममा आवश्यक खर्च हुन सक्छ। हुलमुलमा धनमाल जोगाउन सजग रहनुहोला। भाग्यले विभिन्न अवसर थमाउनेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा जिम्मेवारी हात पर्ने मौका छ। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। गोपनीयता बाहिरिनाले पनि काममा समस्या आइपर्ला। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। परिस्थितिवश आँटेको काममा बाधा हुन सक्छ। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अरूकै लागि बुद्धि र श्रम खर्चनु पर्ला। समय अभावले योजना अधुरै रहनेछ। कर्कट राशि हुने तपाईको लागि।
आदरणीय दर्शकवृन्द, तपाईहरूले यो कार्यक्रम कहाँ कहाँबाट हेरिराख्नु भएको छ र तपाईहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई अझ अगाडि बढ्ने हौसला प्राप्त भइरहोस्।
सिंह राशि। काम बढ्नुको साथै धन लाभ हुनेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा जिम्मेवारी हात पर्ने मौका छ। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विगतका कमजोरीलाई पनि सुधार गर्ने मौका छ। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। तर अधैर्य व्यवहारले आत्मसम्मानमा आघात पुर्याउन सक्छ। सजग रहनुहोला। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अरूकै लागि बुद्धि र श्रम खर्चनु पर्ला। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउनेछ। यात्राका नाममा आवश्यक खर्च हुन सक्छ। हुलमुलमा धनमाल जोगाउन सजग रहनुहोला। सिंह राशि हुने तपाईको लागि। कन्या राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। लेनदेन तथा हिसाब किताबमा होसियार रहनुहोला। सञ्चित रकम खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। अग्रजहरूको सहमति नजुट्नाले काम रोकिन सक्छ। साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइएला।
तापनि साथीभाइले साथ दिनेछन्। पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। परिवारजनमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ। प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावमा बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सहपाठीहरू पछि पर्नेछन्। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रै लाभ मिल्नेछ। सन्तान वा अनुयायीहरूको साथले पनि हिम्मत जगाउनेछ। कन्या राशि हुने तपाईको लागि। तुला राशि। बेलामा होस नपुर्याउँदा केही समस्या झेल्नु पर्ला। परिस्थितिले सोचे भन्दा फरक मोड लिन सक्छ। साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइएला। तापनि साथीभाइले साथ दिनेछन्। पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। लेनदेन तथा हिसाब किताबमा होसियार रहनुहोला। सहयोगीहरूले हात झिक्नाले समस्यामा परिनेछ। सञ्चित रकम खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। अग्रजहरूको सहमति नजुट्नाले काम रोकिन सक्छ। दिगो काम प्रारम्भ गर्न केही समय पर्खनुहोला। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक कार्यमा जुट्दा दिगो लाभ उठाउन सकिनेछ, तर लोकाचारका लागि फजुल खर्च हुन सक्छ। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्नेछन्। समस्या पर्दा साथ दिनेहरू थोरै भेटिनेछन्। अध्ययनमा समय दिन नसकिए पनि ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। फाइदाका लागि केही त्याग गर्नुपर्ला। तुला राशि हुने तपाईको लागि।
यदि तपाईले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथसाथै छेउमा भएको बेल आइकन पनि दबाउनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाईलाई प्राप्त होस्।
वृश्चिक राशि। पहिलेको योजना अनिश्चित बन्नेछ भने नयाँ काममा अन्यल बढ्न सक्छ। अवसर प्राप्त भए पनि नियमित काममै अल्मलिनाले पछि परिनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या होला। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। आफ्नो सूचना बाहिरिने सम्भावना भएकाले गोपनीयतामा ध्यान पुर्याउनुहोला। मिहिनेतले मात्र लक्ष्यमा पुर्याउनेछ। रमाइलो जमघटको अवसर प्राप्त भए पनि स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। अर्थ अभाव खट्किए पनि आवश्यकता पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। टाढाका साथीभाइले काममा साथ दिनेछन्, तर पछिका लागि केही वस्तु त्याग्नु पर्ला। केही खर्च बढ्नेछ भने व्यवसायमा लगानी बढाउनु पर्ला। वृश्चिक राशि हुने तपाईको लागि।
आदरणीय दर्शकवृन्द, तपाईहरूले यो कार्यक्रम कहाँ कहाँबाट हेरिराख्नु भएको छ र तपाईहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई अझ अगाडि बढ्ने हौसला प्राप्त भइरहोस्।
धनु राशि। आँटले काम लिन नसक्दा पछि परिनेछ। मिहिनेतले मात्र लक्ष्यमा पुर्याउनेछ। रमाइलो जमघटको अवसर प्राप्त भए पनि स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। अर्थ अभाव खट्किए पनि आवश्यकता पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या होला। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चाल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। कामको तालमेल नमिल्दा योजना अधुरै रहनेछ। इच्छा गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ला। सानातिना काममै अल्झनु पर्ने छ भने पहिलेका समस्या दोहोरिन सक्छन्। धनुराशि हुने तपाईको लागि। मकर राशि। रोकिएको काम सम्पादन हुनेछ भने मिहिनेतले लक्ष्यमा पुर्याउनेछ।
तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। आय आर्जनका स्रोत बढ्नेछ र प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। चुनौती पन्छाउँदै चिताएको काम बनाउन सकिनेछ। सानो प्रयत्नले धेरैको लाभ हुन सक्छ। महत्त्वपूर्ण कामको जग बसाउने समय छ। समाजमा तारिफयोग्य काम गर्दै राम्रो उपलब्धि हात पार्न सकिनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। पहिलेको समस्या दोहोरिनाले उत्साहमा कमी आउला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। स्वास्थ्यमा निकै ध्यान पुर्याउनुहोला। सानातिना काममा अल्झनु पर्दा ठूलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव महसुस हुनेछ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। मकर राशि हुने तपाईँको लागि। कुम्भ राशि। परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रै लाभ मिल्नेछ। प्रयत्न गरेको काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा राम्रै उपलब्धि हासिल गर्न सकिनेछ। सन्तान वा अनुयायीहरूले साथ दिनेछन्। फाइदाको स्रोत पहिलाउन सकिनेछ। पहिले बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। मनोरञ्जन तथा लोकाचारका लागि फजुल खर्च हुन सक्छ। मान सम्मान प्राप्त भए पनि आतिथ्य खर्चलु बन्नेछ। सुमधुर सम्बन्धका लागि बोली व्यवहारमा ध्यान पुर्याउनुहोला। बलभन्दा बुद्धिको उपयोगले धेरै समस्या सुल्झाउन सकिनेछ। वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। केही चुनौतीहरू देखिनेछन्। काममा सोचेको फाइदा उठाउन नसकिएला। प्रतिस्पर्धीहरू बढ्नाले समस्या थपिएला। चिताएको काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ला। फजुल खर्चका साथै ठगीमा परिने योग भएकाले होसियार रहनुहोला। कुम्भ राशि हुने तपाईँको लागि। मीन राशि। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक कामबाट धन लाभ हुनेछ। पहिले बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। मनोरञ्जन तथा लोकाचारका लागि फजुल खर्च हुन सक्छ। मान सम्मान प्राप्त भए पनि आतिथ्य खर्चलु बन्नेछ। सुमधुर सम्बन्धका लागि बोली व्यवहारमा ध्यान पुर्याउनुहोला। बलभन्दा बुद्धिको उपयोगले धेरै समस्या सुल्झाउन सकिनेछ। वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। केही चुनौतीहरू देखिनेछन्। काममा सोचेको फाइदा उठाउन नसकिएला। प्रतिस्पर्धीहरू बढ्नाले समस्या थपिएला। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रै लाभ मिल्नेछ। प्रयत्न गरेको काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा राम्रै उपलब्धि हासिल गर्न सकिनेछ। सन्तान वा अनुयायीहरूले साथ दिनेछन्। फाइदाको स्रोत पहिलाउन सकिनेछ। तत्कालको फाइदा हेर्दा परिस्थिति बिग्रन सक्छ। धेरै फाइदा उठाउन नसकिए पनि समस्या सुल्झनेछ। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिन सक्छन्। पुरानो सम्झौता भङ्ग हुन सक्छ। शुभचिन्तकहरूलाई साथ लिएर काममा जुट्नुहोला। महत्त्वाकांक्षी योजना सम्पादन हुनेछ। मीन राशि हुने तपाईँको लागि।
यदि तपाईले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथसाथै छेउमा भएको बेल आइकन पनि दबाउनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाईलाई प्राप्त होस्।
दर्शकवृन्द, यो थियो आजको दैनिक राशिफल। भोलि पनि यस्तै दैनिक राशिफल लिएर आउने बाचासहित म उर्मिला बिदा माग्न चाहन्छु। हस्त नमस्ते।